नमस्ते, म विजय थापा। आज हामी दिल्लीको सेन्ट्रल पार्कमा नेपाल सुदुरपश्चिमेली युवा समाजले जुन यो होलीको उपलक्ष्यमा 8 मार्चका दिन पालम एरियामा एउटा होली मिलन कार्यक्रमको तयारी को लास्ट मिटिङ अथवा त्यो कार्यक्रमलाई कसरी गर्ने भन्ने तयारीको लागि दिल्लीभरिका एरिया कमिटीका पदाधिकारीहरूलाई बोलाएर एउटा आज थुप्रै किसिमका निर्णयहरू गरेका छन्। त्यो कार्यक्रम के कसरी बन्छ भन्ने कुराको लागि म दिल्ली राज्य समितिका अध्यक्ष आदरणीय दाजु राजेन्द्र विष्टसँग कुराकानी गर्नेछु। स्वागत छ दाइ हजुरलाई।
धन्यवाद।
दाइ, यो होलीको जुन कार्यक्रमको तयारी गर्नुभयो तपाईँले, यो के हुनेछ दाइ यसमा होलीमा?
हो नै होली मिलन कार्यक्रम हो हाम्रो। खासै त्यो अब प्रोग्राम ठुलो प्रोग्राम होइन, वो सबै सुदूरपश्चिमेली युवा समाजमा आबद्ध सबै युवाहरूलाई बोलाएर होली आदान प्रदान गर्ने।
गरेका छौँ र यो परिवर्तनको हात भनेको दिल्लीमा बसेका सम्पूर्ण सुदूरपश्चिमी युवा समाजमा आबद्ध भएका सम्पूर्ण साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यसको नाम परिवर्तन नेपाल सुदूरपश्चिमी युवा समाज भनेर जुन नामाकरण गरिएको छ, म दिल्ली राज्य समितिलाई र दिल्ली राज्य समितिमा जुन एरिया गठन भएका छन् सम्पूर्ण साथीहरूलाई जय युवा समाज भन्न चाहन्छु। र दिल्लीमा मात्र नभएर भारतमा भएका सम्पूर्ण नेपाल सुदूरपश्चिमी युवा समाजका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यसै क्रममा हामीले चाहिँ अब यो आउँदै गरेको होली कार्यक्रम एउटा मिलन कार्यक्रम गर्ने, एउटा भाइचाराको सम्बन्ध गाँस्ने, त्यो किसिमको एउटा चाहिँ हामीले चाहिँ नयाँपन कसरी दिने त। हामीले कार्यक्रम नेपालबाट कलाकार मगाएर मात्र कार्यक्रम हुँदैन। जुन यहाँभित्र दिल्लीमा, प्रवासमा, भारतमा बसेका जुन हाम्रा एउटा युवाहरू छन्, जो युवामा एउटा रहेको भनौँ न एउटा कला छ, जुन किसिमको कला छ त्यो किसिमको कलालाई पनि हामी प्रवासबाट पनि उहाँलाई चाहिँ चिनाउन, उहाँसँग भएको प्रतिभालाई चाहिँ देखाउनको लागि जुन हामीले एउटा माहौल बनाएका छौँ।
नमस्कार हजुर सबैलाई, मेरो नाम उमाबहादुर रावल हो, खप्पे गाउँपालिका।
ल सर, एउटा छोटो र मिठो बेउडा
अनि हजुरहरूको अगाडिमा केही एउटा छोटो एउटा गाना गाइदिनु हुन अनुरोध गर्दछौँ। आगलागी खरेडी बन बलि नमस्कार, आगलागी खरेडी बन बलि नमस्कार, सुदूरपश्चिम युवा समाज मेरो नमस्कार, सुदूरपश्चिम युवा समाज मेरो नमस्कार।
यसलाई एकदमै स्वरको हिसाबले भनिदिनुहोस् न, तपाईँसँग साह्रै स्वरको एउटा धनी हुनुहुन्छ होइन लयमा है।
लयमा सुरिलो स्वर।
ए बलि नमस्कार लागि खरेडी बन, ए बलि नमस्कार आगे लागि खरेडी बन, ए मेरो नमस्कार सुदूरपश्चिम युवा समाज। हस् त हजुर,
हजुरको शुभ नाम?
मेरो नाम नवीन देवकोटा, पालम एरियाको एउटा मेयर
सिक्नु पऱ्यो नि त। अनि
मेरो हर्षडी
तपाईँ जुन होलीको कार्यक्रमको तयारी गरिराख्नु भएको छ, यसको बारेमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? छोटो
हजुर, म यो भन्न चाहन्छु कि उहाँहरूलाई सबैलाई 8 तारिक मार्चमा होली, हाम्रो होली मिलन कार्यक्रम छ। हाम्रो यो सुदूरपश्चिमी युवा समाजले राखेको सबै एनसिआरभित्र रहिरहनु हुने सुदूरपश्चिम युवा समाज सबै समूह आइदिनु हुन भनेर निवेदन गर्न चाहन्छु।
हुन्छ सर, धन्यवाद छ तपाईँलाई। हजुरको शुभ नाम?
हजुर, मेरो केपी टमट्टा बुढारीदेखि। हजुर सबैलाई नमस्कार।
सर, यो होली कार्यक्रमको बारेमा तपाईँबाट पनि जाओस् दुई चार शब्द।
हजुर, नेपाल सुदूरपश्चिमी युवा समाजमा जति पनि साथीहरू हुनुहुन्छ एरियामा, दिल्लीमा बस्नुहुने सम्पूर्णलाई जुन पालममा भइरहेको मार्च 8 तारिकको दिनमा सम्पूर्ण दाजुभाइ नेपाली एकरूप भएर एउटा यो कार्यक्रमलाई भव्य सभ्य बनाइदिनु होला भन्ने मेरो।
नमस्ते भाइ,
हजुरको शुभ नाम?
मेरो नाम निरु खड्का।
दिदी, होलीको बारेमा तपाईँ दिल्लीमा बस्ने नेपाली दाजुभाइहरूलाई केही भन्नु छ तपाईँको?
रक्सी पानी खाएर नआउनु, रक्सी पानी नखाएर, रक्सी पानी खाएर नआउनु। होलीमा आफ्नो भाइ बहिनी सबै मिलेर रङ लगाए मिलन गर्नु, आफ्नो दाजुभाइले आफ्नो रक्सी खाएर नुहाउनु।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद छ।
पालम राज्य समितिमा एउटा यही मार्च 8 तारिक होली कार्यक्रम गर्ने भन्ने हाम्रो निर्णय भएको छ। अब यसमा सम्पूर्ण प्रवासमा रहनुभएका सम्पूर्ण जति पनि हाम्रो सुदूरपश्चिमेली युवा समाजको साथीहरूले उक्त दिनमा सबैले भेला भइदिने भन्ने कुरो चाहिँ अब हामी सबैलाई जानकारी गराउन चाहन्छौँ। यसलाई सभ्य र भव्यका साथ अगाडि बढाउनु पर्ने र कसरी हामीले यो कार्यक्रमलाई सफल पार्ने भन्ने कुरा सम्पूर्ण साथीहरूले आफ्नो क्षेत्रमा आफ्नो तरिकाबाट यसलाई सम्पन्न गर्नुहुन्छ भन्ने मेरो।
के हुन्छ?
हजुर नमस्कार सबैलाई। मेरो नाम सोभान लुहार।
हजुरको शुभ नाम?
म नेपाली सुदूरपश्चिमी युवा समाजको उपसचिव। अनि यसै महिनाभित्र 8 तारिकको दिन मार्च 8 तारिकमा होली समारोह मिलनको आयोजना गरिराखेका छौँ।
आयोजना।
अनि यो दिल्लीमा जहाँ पनि भएको हाम्रो नेपाली दाजुभाइ त्यहाँ आएर भव्यतव्यको साथ मनाइदिनु होला भन्न म अनुरोध गर्न चाहन्छु।
हजुरको शुभ नाम? दिदी, होलीको तयारी के छ र के भन्न चाहनुहुन्छ तपाईँ दिल्लीभित्र बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
उपवास गर्ने हो नि हामीले, बाहिरकोले ल्याउने होइन, यहीँभित्रबाट हामीले उपवास गर्ने हो।
रक्सी खानेहरूलाई धन्यवाद।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद छ।